भन्दा पनि मलाई एउटा कुरा के मजा लाग्यो भने अब यो फ्रन्टबाट रेकर्ड गर्दाखेरि चाहिँ आफू आउने के होइन, भिडियोमा आफू आयो भने त यार कस्तो मजा आउने के, हिरोवाला फिल आउने के। सो गाइस तपाईँ हामी देख्न सक्छौँ त्यहाँ भैयाको चाहिँ ऊ फाल्दैछ क्या, अङ्गुर सङ्गुर कसले फाल्दैछ कि के गर्दैछ, कोही टिप्दै हुनुहुन्छ। अब मैले पनि टिपिदिनु पर्ने हो, म चाहिँ अन्त जाँदै थिएँ क्या। मेरो चाहिँ एउटा सामान हरायो क्या साथीहरू। सो ओभरअल अघिको त्यो भैया चाहिँ अब अङ्गुर टिपेर गइसक्यो होला होइन, अङ्गुर झरेछ नि त बिचरा भैया, अब निराश भएर बसिरहेको छ है, अब अङ्गुर पुरै झरेर रहेछ नि त। हेलो दाइ, दाइ हेलो दाइ, के भएको अघि अङ्गुर झरेको? अङ्गुर खसेको त्यहाँ राख्नुभयो? ए आफै खसेको?
होइन, अलिकति स्टर भएपछि खसेको।
ए
बाबु स्टर भएपछि खसेको।
ए म त नगरपालिकाको मान्छेहरू आएर चाहिँ खसाइदिएछ कि भनेको।
होइन, त्यस्तो नै।
हो हेलो ब्रदर, अघि यहाँ अङ्गुर खसेको देख्यो तिमीहरूले? यहाँ अगाडि रातो बत्ती पिलिक पिलिक गरेछ, त्यसो भए रेकर्डिङ भइरहेछ, तिमीहरू पनि भ्लगमा छौ है। ल सो उहाँहरू चाहिँ मेरो सब्सक्राइबरहरू हुनुहुन्छ है बाबुहरू, आजको भ्लगमा आउँछ, भोलि ट्याक्क भिडियो चाहिँ बिहानमा ट्याक्क आइहाल्छ होइन, हेर्ने ट्याक्क है त। साथीहरूलाई पनि भन्ने कि च्यानलको नाम यो त्यो भन्ने। ल अनि 100K ए के अरे 1K पुगेपछि पार्टी हो तिमीहरूलाई ठ्याक्क है, 1Kमा पार्टी। ल ल ल ल। सो गाइज पुरा क्लियर भयो होइन, सोल्टी झ्याप रहेछ क्या, सोल्टी झ्याप रहेछ। अनि त्यसपछि अङ्गुर सङ्गुर झरालेछ, अनि यत्र हो नि त। सो त्यहाँ चाहिँ अघि डेटिङ बसिरहेको थियो क्या, केटा र केटीहरू अनैतिक काम गरिरहेको थियो भनौँ न अलिकति। त्यस्तो गर्नु हुँदैन यार, यस्तो मुला पब्लिक ठाउँमा आएर होइन त्यस्तो गर्नु त भएन नि त। तर मैले रेकर्ड गरेको चाहिँ होइन, जस मेरो चाहिँ अलिकति आफ्नै काम थियो, त्यही भएर मैले बाइक चाहिँ रोकिदिएको थिएँ होइन। सो तिनीहरूलाई नि असजिलो लाग्यो होला, अहिले चाहिँ गयो कि तिनीहरू। तर नेपालमा अलिक गाह्रै छ कि डेटिङ आउनु पर्ने के होइन। अब कहाँ जानु त नि, गर्लफ्रेन्ड लिएर कहाँ जानु? होटेल गए पुलिसले रेड गर्ला भन्ने डर है, अनि कतै गए त्यस्तै हो, गाह्रो छ कि। नुहाएर भ्याइसक्यो? हो लास्टै हल्लिँदो रहेछ यार क्यामेरा त, क्यामेरा लास्टै सेक भयो गाइज है। अब यस्तोमा चाहिँ क्यामेरा सेक भएपछि चाहिँ भिडियो क्वालिटी राम्रो आउँदैन है। सो पहिला चाहिँ माझी खोला चाहिँ क्या ठुलो थियो क्या हाम्रो पालामा है, अहिले त सानो भएर त पुरै एकोहोरो भइसकेको रहेछ क्या। मैले चाहिँ बाइक किन ल्याएको भने अघि यहाँ केटाहरू पनि गइरहेको रहेछ कि अघि मैले देखेको थिएँ, त्यही भएर म पनि आइदिउँ न भनेर। दामी छ यार, अब त खोलामा नि बाइक चलाउन पाइयो भने। सो पहिला चाहिँ हामी उता त्यहाँ अगाडि सोझै यो पल्सर भएको ठाउँतिर उता गएर खेल्थ्यो। बिच्चे ढुङ्गा, यो चाहिँ यो हेरी यता देखेको चाहिँ बिच्ची ढुङ्गा हो कि के ढुङ्गा हो होइन, अनि उता माथि देखेको चाहिँ चुच्चे ढुङ्गा है। यस्तो यस्तो थियो कि नाम, त्यो माथि चढेर होइन, त्यो माथि चढेर चाहिँ अनि उ गरिन्छ क्या। सो यस्तै हो आज खोलामा होइन, बा सही रहेछ त है, दामी छ नि त सिन गाइज, दामी छ यार सिन यार है। पुरै फुच्चेहरू खेलिरहेछ, नुहाइरहेछ होइन। माथि चाहिँ पुरै के अरे फोटो सेसनहरू भइरहेको रहेछ। सो अब चाहिँ अब यस्तो हो कि अब खोलाहरूमा पनि अब गुड्न त गुड्छ कि बाइक त होइन, अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ, तर केही छैन। जस आइयो नि त होइन, आज फर्स्ट टाइम आइयो, अब चाहिँ थाहा भयो नि त यहाँनिर यस्तो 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 छ भनेर होइन। अब चाहिँ नेक्स्ट टाइम आउन चाहिँ सजिलो हुन्छ क्या। किनकि फर्स्ट टाइम के सोच्यो भने मैले होइन, यो ठाउँमा आउँदाखेरि बाटो छ कि छैन होइन, अनि त्यहाँपछि अब आइसकेपछि अब होइन खोलातिर लग्यो भने अब बाइक फस्छ कि के हुन्छ। अस्ति एकचोटि पहिलाको भ्लगमा चाहिँ मेरो युनिकर्न चाहिँ फसिरहेको क्या खोलामा, त्यही भएर अलिकति इन्सेक्युरिटी फिल भइरहेको थियो होइन। तर त्यस्तो छैन रहेछ, फस्दैन रहेछ। अब मुस्ताङ गएको बानी हो होइन, आजभोलि अलिकति चलाउन छोडेको होइन, तर जस भनौँ न बाइकहरू चाहिँ पहिल्यैबाट चलाइन्थ्यो, त्यो चाहिँ गाह्रो हुँदैन क्या, त्यो जान्छ भनौँ न। सो यस्तै छ खोलाहरूको भ्यू है।
ढुङ्गाहरूको सानो सानोमा हामी ढुङ्गाहरू कति कलेक्ट गर्थ्यौँ क्या, ढुङ्गा कलेक्ट गर्ने होइन, लिएर जाने होइन। अनि कुनै कुनै ढुङ्गामा त सुन हुन्छ अरे भनेर अझै फुटाली फुटाली हेर्थ्यौँ क्या हामीले। सो यस्तै छ बाल्यकालहरू होइन, बाल्यकालको दिनहरू सम्झिँदा अब के गर्नु, अब सबै कुराहरू सम्झना मात्रै सीमित छ। सो अब भ्यू चेन्ज गरौँ है त। सो यहाँ हाल्नुभन्दा नहाल्नु बेस होइन, बरु फर्केकै राम्रो। अनि तिमीहरू चाहिँ कता, ए गुरुकुलको हो? ए, क्यामेरा त्यति एडजस्टै भएन कि। सो गाइज बाइक फेरि स्वाँ कराउनु थाल्यो, स्वाँ कराउँछ है बाइक त यार, दिक्क लाग्छ। यस्तो नयाँ बाइक पनि के यार, हल्का यो खोलामा चलाएको ओभर हिट भयो जस्तो के स्वाँ गरेर कराइरहेको छ कि, यस्तो त मजा भएन नि त। So guys welcome into the channel map 200। आज चाहिँ म तपाईँहरूलाई डिफ्रेन्ट डेस्टिनेसनमा लिएर आएको छु होइन। सो यो डेस्टिनेसन चाहिँ अलिकति कुल नै छ क्या। यो ठाउँ चाहिँ ठ्याक्कै कहाँनिर पर्छ भने दमौलीको ब्यास नगरपालिका वडा नम्बर 3 को चाहिँ होइन, यो माथि किनारतिर पर्छ है। यो पञ्चमन्दिरभन्दा तलको बिपी वन वाटिका नै हो क्या अरे, यसलाई पनि त्यही भन्छ होला जस्तो लाग्यो होइन। सो ओभरअल त्यहाँ पनि टिकटक भिडियो बनिरहेको रहेछ, त्यहाँ अलिकति बहिनीहरू रहेछ है। यो यार यो माउन्ट गर्ने ठाउँ चाहिँ यस्तो हल्लिराख्दो रहेछ क्या, त्यही भएर अलिकति के भिडियो लिनलाई अलि अप्ठ्यारो हुने क्या। सो पारी चाहिँ रिसिङ गाउँपालिका पर्छ होइन, त्यहाँ चाहिँ झुलुङ्गे पुल पनि छ क्या। सो अघिको भिडियोमा देखिसक्नु भएको होला होइन, त्यहाँ झुलुङ्गे पुल पनि छ। सो आज चाहिँ अलि नौलो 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 ठाउँमा गइदिउँ न होइन। सो यो चाहिँ फुटबल ग्राउन्ड है। सो पछाडि चाहिँ गोल पोस्ट देख्न सक्नुहुन्छ तपाईँले होइन, गोल पोस्ट छ। खास ग्राउन्डमा बाइक चलाउनु त नहुने होइन, लास्टै म पनि पहिल्यैबाट क्रेजी के फुटबल भनेपछि। एक गोल हानेर जाऊँ न त है। मेरो पहिलो अगाडिको चाहिँ टायर चाहिँ गोलभित्र छिर्यो है, गोल भन्नुपर्छ होइन यस्तो बेलामा। म आज चाहिँ खास यो ठाउँ हेर्नु मात्रै आएको थिएँ कि कहाँ कहाँबाट चाहिँ के के गर्न मिल्दो रहेछ भनेर। ठाउँ चाहिँ सही छ यार, तर यस्तो ब्युटिफुल छ क्या नेचरको बिचमा होइन, दामी छ यार। ठ्याक्क पछाडि खोला बगिरहेको छ है, उता खोला बगिरहेको देख्न सक्नुहुन्छ तपाईँ होइन। के हो म यता आएको त झन् उनीहरू त उता गइदिएछ क्या, लाज माने होला बिचरा। पहिला पहिला चाहिँ होइन त, हुन त अहिले पनि हो यार, यो पार्कभित्र चाहिँ बाइक ल्याउन दिँदैन के, तर पनि हामी आइरहेको हुन्छौँ होइन। म चाहिँ आज मात्रै आएको हुन त, अरू केटाहरू पनि आउँदो रहेछ है, अघि मैले देखेँ। सो यो ठाउँमा चाहिँ भनौँ न म्याक्सिमम् चाहिँ अब लाउरे ट्रेनिङ गर्ने केटाहरू चाहिँ आइरहेको हुन्छ। सो अब म चाहिँ यहाँ पार्कबाट चाहिँ बाहिर निस्केँ है। अब यता जाउँ न त, यहाँ कता कतासम्म जान मिल्दो रहेछ। माथि खोला चाहिँ पुरै सुकिरहेको अवस्था रहेछ है, चाहिँ पुरै बनाइरहेको रहेछ क्या। यता चाहिँ सो माथि चाहिँ भर्याङको बाटो छ, भर्याङको बाटो देख्न सक्नुहुन्छ होइन। भर्याङको बाटो चाहिँ उता माथि त्यो ग्राउन्डतिरबाट चाहिँ जान मिल्छ। यता आउने बाटो चाहिँ अघि देखिहाल्नुभयो भिडियोमा होइन, सर्टकट बाटो भनेको त्यही हो। सो यता के रहेछ हेरौँ है त। यता चाहिँ अब त्यही हो, खोला छ, खोला छ। अब खोलातिर बाइक लग्यो भने फेरि फस्छ क्या। यो 220 त त्यस्तै छ भनेको, ए यो एनएस बाइकहरू यस्तै छ क्या, अड्किहाल्ने फसिहाल्ने गाह्रो हुने क्या।
सो अब एक लास्ट राइड हानिदिउँ न त यही यो ठाउँमा। सो नमस्ते सबैजनाहरूलाई, के छ हालखबर, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला होइन तपाईँहरू पनि? म पनि यहाँ ठिकै छु। सो आज चाहिँ म शनिबारको दिन होइन भ्लगिङ गर्ने भनेर चाहिँ अलिकति आएको थिएँ यता ग्राउन्डतिर। यो तल पार्क रहेछ यहाँ, के अरे दमौलीको यो माथि किनारमा चाहिँ पार्क रहेछ एउटा। अनि के छ बाबु हालखबर, कहाँ जान लाग्यो घर? ए। सो हामी चाहिँ त्यहाँ एउटा बाबुलाई भेट्यौँ होइन, खासै कोही नरहेछ कि पार्कमा। आमामामा त्यहाँ माथि चाहिँ अड्किरहेको छ कि त्यो पुलमा चाहिँ के अरे स्कुटर लगिरहेको रहेछ, अड्किरहेको रहेछ क्या। सो ओभरअल भन्नुपर्दा दमौलीमा चाहिँ घुम्ने ठाउँहरू चाहिँ सस्पेन्स के भित्रभित्र होइन, मान्छेहरूलाई थाहै छैन तर कति धेरै छ कि घुम्ने ठाउँहरू। अब यही ठाउँहरू भनौँ न कस्तो पिस छ नि त होइन, भिडियोमा पनि कस्तो दामी आइरहेको होला कि यो ठाउँहरू के, सिनेरी हेर्दाखेरि मलाई त यस्तै यस्तै ठाउँहरू मनपर्छ भनेको। तर अलि मान्छे चाहिँ हुँदैन होइन, मान्छे चाहिँ हुँदैन रहेछ। मान्छेहरू भएको भए अझै मजा हुन्थ्यो, किनभने अलिक कन्भर्सेसन पनि गर्न पाउँथ्यो नि त होइन, कुराहरू हुन्थ्यो अनि त्यस्तै हो। सो अब नेक्स्ट मोडमा पनि क्याप्चर गरौँ न त है यो ठाउँलाई। So guys welcome to the next view. अब नेक्स्ट भ्यू पनि हेरौँ है त, यो भ्यूमा नि मजै हुन्छ यार। सो तपाईँहरू पनि ट्राई गर्नु होला यो भ्यू चाहिँ होइन, किनभने यो भ्यू गर्दाखेरि चाहिँ अलि डिफ्रेन्ट एउटा सिनेमेटिक जस्तो चाहिँ भिडियोजहरू चाहिँ क्याप्चर हुन चाहिँ सक्छ कि। मेरी आँखों सोझै उडाइदिनु क्या, यहाँबाट उता उडाइदिनु पर्ला जस्तो। के भनौँ तपाईँहरूलाई, अब एक्लै एक्लै डुल्न आएको छु, दिक्क लागिरहेको थियो कि घर बस्दाखेरि, के गर्नु त, अनि यसो सर्ट क्लिप बनाइदिउँ भनेर कुद्दै आएको। सही सही हुँदो रहेछ के पार्कमा चलाउन चाहिँ सही छ कि पार्कमा। एकचोटि खोलातिर गइदिउँ न त आउँदा आउँदै होइन, खोला पनि के बाँकी राख्नु त है। सही हो यार, खोला चाहिँ यस्तो ब्युटिफुल छ कि, तर के गर्नु यार सबै खोला सुक्यो कि। अब खोलामा पनि अब यस्तै त हो नि, अब के अरे सबै ढुङ्गाहरू निकाल्छ, बालुवाहरू निकाल्छ होइन, अनि त्यो भएपछि त खोला त बिजोगै भइजान्छ के होइन। मान्छेहरूले यार नेचरलाई त पुरै खतमै पारिदिएछ नि भनेको के, हामीले सोचे जस्तो छैन कि अब यार यो संसार धेरै फरक छ नि, पहिलाको क्लाइमेट हेर्नु अहिलेको क्लाइमेट हेर्नु होइन। अनि पहिलाको वन जङ्गलको यस्तो अलि डेन्स फरेस्ट थियो नि त होइन, अलि के बाक्लो थियो नि त जङ्गलहरू पनि। अब आजभोलि त जङ्गलहरू पनि यहाँ त्यो क्या पुरै उयो पारी देखिरहेको ठाउँमा होइन कति धेरै थियो कि त्यो रुखहरू के सिसोको रुखहरू, अहिले त के रुखै छैन क्या, दुई चारवटा होला नामको चाहिँ। फेरि पार्क हो, फेरि पार्क हो है त्यो गाइज, फेरि पार्क हो, पार्कमा अब रुखै छैन। यस्तो छ त नि ताल। ऊ त्यो चाहिँ ब्यास पाँचको चाहिँ पार्क हो कि, पाटन भन्छ त्यो ठाउँलाई होइन। यो चाहिँ चुच्चे ढुङ्गा, त्यो चाहिँ बिच्चे ढुङ्गा होइन। त्यहाँ चाहिँ पुच्चीहरू चाहिँ लुगा खोलिरहेको रहेछ, के खिचिदिनु त नि होइन, हुन त सानो आउँछ उनीहरूको बन्दुक पनि, तर देखिँदैन कि टाढाबाट। सो ओभरअल भेटिएन। खासै म यहाँ किन आएको भने मेरो त्यो इयरफोन के अरे माइकको चाहिँ खालि इयरफोन भन्न पुग्छु भने त्यो माइकको चाहिँ ऊ हराएको थियो कि, त्यो विन्डलाई चाहिँ अलिक कट अफ गर्ने एउटा हुन्छ कि फोमको, त्यो हराएको थियो, जब भेटिएन। नभेटेपछि के अन्त नि अब फर्किने हो जाने। So guys, thanks for watching, take care, have a nice time, have a good day है। स्याटरडे ओभरअल त अब सकिन लागिसक्यो। मेरो पनि स्याटरडे आज खोला किनारे किनार बित्यो होइन। खोलै खोला तिरै तिर चौतारी र भिरै भिर, मनभित्र पिरै पिर हो भन्ने कसलाई भन्ने स्थिति छ guys. But what to do होइन, सबैको अगाडि हाँस्नुपर्छ होइन, मुस्कुराउनु पर्छ। ल फेरि कराउनु थाल्यो, फेरि क्वाँ गर्न थाल्यो यार। यो बाइक त मलाई कचडा लगाइसक्यो भनेको, ओहो कसम होला यार। यो बाइकलाई अब म अन सेल भनेर चाहिँ मेरो फेसबुक आइडीमा। सो गाइज ल मैले चाहिँ यो भ्लग मार्फतै भन्न चाहेँ है त होइन। यस्तो नयाँ बाइक अब स्वायासु स्यासु कराउनु थाल्यो भने त है नमजा भइहाल्छ नि त। धेरै बेरसम्म एक दुई गियरमा त चलाउनै नहुने के, गियर चेन्ज गरेपछि ठिक भयो, फेरि हरायो है। अब 3 गियर लगाएको हरायो के, भनेको मतलब त उकालो ठाउँ त जाँदै नहुँदो रहेछ नि। उकालो ठाउँ जान पाएन भने त नि मजै हुँदैन नि त। गाइजहरू अब नुहाएर आइरहेको रहेछ होइन। तर यार यो फ्रन्टमा चाहिँ मैले एडजस्ट त गरेँ होइन यो ह्यान्डलमा, तर यो क्यामेरा सेटिङ चाहिँ भएन क्या, लास्टै हल्लियो क्या, लास्टै हल्लियो यार। रोडमा आएपछि चाहिँ ठिक हुन्छ, अनि उता गएपछि चाहिँ फेरि हल्लिने के, सोल्टीले बाटै नहेरी चलाएर रहेछ क्या। सो आजको ओभरअल मजा भयो यार, साह्रै मजा भयो मलाई, किनभने मैले चाहिँ सोचेको थिएन कि आज त्यता त्यता नि जान पाउँछु होला भनेर होइन, त्यही पनि मजै भयो आज। अरूभन्दा पनि मलाई एउटा कुरा के मजा लाग्यो भने अब यो फ्रन्टबाट रेकर्ड गर्दाखेरि चाहिँ आफू आउने के होइन, भिडियोमा आफू आयो भने त यार कस्तो मजा आउने के, हिरोवाला फिल आउने के, हिरोवाला फिल आउने के होइन, पुरै कबिर सिंह के। सो फाइनली अब आजको भ्लगलाई चाहिँ होइन यतिमै इन्ड गर्नुपर्छ। Thanks for watching, take care, have a good day. अब्बुई अब्बुई ढुइट गर्छ कि एकैचोटि त्यहाँ स्कुटरले झन् सोझै मलाई ठोकिरहेको क्या, त्यो भएर डराएँ कि म एकछिन। सो गाइस तपाईँ हामी देख्न सक्छौँ त्यहाँ भैयाको चाहिँ ऊ फाल्दैछ क्या, अङ्गुर सङ्गुर कसले फाल्दैछ कि के गर्दैछ, पुरै टिप्दै हुनुहुन्छ। मैले पनि टिपिदिनु पर्ने हो, म चाहिँ अन्त जाँदै थिएँ क्या। मेरो चाहिँ एउटा सामान हरायो क्या साथीहरू अघि यार, यो भ्लग गर्न जाँदाखेरि अघि त्यही खोलातिर कहाँ त्यो इयरफोनको ए माइकको चाहिँ ऊ झरेछ क्या, त्यो विन्डलाई चाहिँ कट अफ गर्ने हुन्छ नि एउटा, त्यो नै झरेछ। अब त्यो भएन भने चाहिँ मलाई गाह्रो पर्छ कि फेरि। तर कसम क्या नमजा भयो अब, लाइक अब I was doing a vlog होइन, मैले त एटलिस्ट होइन हेल्प त गर्नुपर्ने थियो नि त त्यहाँ है, कस्तो नमजा लाग्यो क्या। तर किनभने म अहिले त्यहाँ गएन भने पछि भेट्दिनँ क्या, त्यहाँ केटाहरू टन्नै आउँछ, अनि फेरि केटाहरू आइसकेपछि चाहिँ अब त्यहाँ गएर खोज्नु भनेको बेकार हो क्या, फेरि त्यति पनि किन्न पाउँदैन क्या, त्यो छुट्टै खोज्नुपर्छ, फेरि त्यो भएन भने बेकार हुन्छ नि त। त्यो भएन भने चाहिँ कस्तो हुन्छ भने त्यो माइकमा चाहिँ एयरले चाहिँ मिठो हान्छ क्या, अनि त्यो बोल्दाखेरि चाहिँ ख्यार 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 साउन्ड आउँछ क्या, त्यतिको लागि भए पनि लिन जानुपर्ने भयो क्या अब। तर यार मलाई यो नगरपालिकाहरूले यो गर्ने यो व्यवहार जुन छ नि, अब शनिबारको दिन बिचरा बेच्न हिँड्यो होला होइन, साइकल त खोसेर लग्यो होला, अङ्गुर सङ्गुर पनि पुरै भुइँभरि भएछ होइन, अब त्यसलाई फाइन साइन तिराउँछ, के के गराउँछ अनि मात्रै दिन्छ क्या। सो मेरो हराएको चाहिँ यहाँ खासै ठुलो कुरो त होइन होइन, तर पनि त्यो बिना चाहिँ अडियो क्वालिटी चाहिँ बोरै आउँछ क्या। सो त्यही भएर म चाहिँ त्यो यहाँ झरेछ कि भनेर चाहिँ यसो हेरौँ भनेर आएको है यतिको लागि।
यतिको लागि 160को पेट्रोल मैले उडाइरहेको छु अहिले होइन। ठ्याक्कै यहीँनिर बाइक रोकेको थिएँ होइन, यहीँनिर बाइक रोकेको थिएँ। अनि खोल्टीबाट चाहिँ यस्तो माइक झिक्छु भनेर चाहिँ झिक्न खोजेको थियो, माइकको एउटा कालो डल्लो नै झरेछ कि कहाँ झरेछ यार। हुन त कहाँ झऱ्यो होला, अब मन त मान्दैन नि त, कहाँ झऱ्यो कहाँ झऱ्यो। अब भ्लगमा नि के भन्नु होइन, तर पनि यो अनसेल हो, यो बाइक चाहिँ अनसेल हो है, बेच्दिन लागेको। ल कोही किन्ने इच्छुक हुनुहुन्छ भने भन्नु होला कृपया। म यो बाइक चाहिँ तु बेचिहाल्छु, तुका तु है। कति गुडेछ भने 2003 किलोमिटर गुडेछ होइन, 2003 किलोमिटर गुडेछ। अनि अस्ति भर्खरै क्यास्ट्रोल कति 2050 हालेको है, 2050 दुईवटा डिब्बा 1200 ml हालेको छु। कति 1800 होइन 1900तिर गरेको थिएँ होला सर्भिसिङ मैले। सो कोही किन्ने इच्छुक हुनुहुन्छ भने किन्नु होला है त, म दाम पनि मिलाएर दिन्छु। यस्तो हो कि अब कोही किन्न मन छ भने चाहिँ भन्नु है त, यो भिडियो हेरेर म बेच्न चाहिँ बेच्दिनँ ल, फिक्सै बेच्दिनँ। मलाई त कस्तो हुन्छ भने बरु हिरो होन्डा चढ्ने होइन, हिरो होन्डा चढ्ने, तर त्यो के भनौँ न अब बाइकमा चाहिँ यस्तो अलिअलि ल्याङफ्याङ ल्याङफ्याङ भएको चाहिँ मन पर्दैन क्या, यो क्याको क्याको होइन। बाइक हो यार, यत्रो महँगो हालेर किनेछ, अलिकति गतिलो हुने हो नि त, साउन्ड गतिलो, इन्जिन गतिलो होइन, अनि अलि हल्ला हल्ला कम गर्ने, घ्याउई घ्याउई नगर्ने होइन, त्यस्तो पो बाइक त यार। यो किनेको 2-4 दिनमा यो जाने त्यो जाने, त्यस्तो पनि बाइक हुन्छ। कस्तो आजभोलि त यार साला क्वान्टिटीमा ध्यान छ, क्वालिटीमा ध्यानै छैन क्या। उत्पादन गरे गरेछ बाइकहरू होइन, महँगो रेटमा 4-4 लाख रुपियाँ तिरिएछ यार बाइकको, क्वालिटी भने फाँक। सो ओभरअल अघिको त्यो भैया चाहिँ अब अङ्गुर टिपेर गइसक्यो होला होइन, अङ्गुर झरेछ नि त बिचरा। अब अहिले चाहिँ यहाँ अवशेष मात्रै बाँकी छ। सो तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यहाँ पुरै अङ्गुर झरिरहेको छ। सो त्यो भैयासँग सोधौँ है के भएको रहेछ खासमा कुरा बुझ्दाखेरि। भैया अब निराश भएर बसिरहेको छ है, अब अङ्गुर पुरै झरेर रहेछ नि त। हेलो दाइ, दाइ हेलो दाइ, के भएको अघि अङ्गुर झरेको, अङ्गुर खसेको त्यहाँ
हजुर, खसेको छ, टिपेर राखेको छ।
राख्नुभयो? ए आफै खसेको?
होइन, अलिकति स्टेरा भएपछि खसेको छ।
ए ए
बाबु स्टेरा भएपछि खसेको छ।
ए म त नगरपालिकाको मान्छेहरू आएर चाहिँ खसाइदिएछ कि भनेको।
होइन, त्यस्तो
ओ हेलो ब्रदर, अघि यहाँ अङ्गुर खसेको देख्यो तिमीहरूले? यहाँ अगाडि रातो बत्ती पिलिक पिलिक गरेछ। त्यसो भए रेकर्डिङ भइरहेछ, तिमीहरू पनि भ्लगमा छौ है।
Hello hello
hello hello भन्नुपर्छ ल।
hello guys,
खोइ लाइक सब्सक्राइब गरेछ कि गरेछ च्यानललाई?
like subscribe गरिदिनु है।
गरेछ?
200 like, subscribe.
ल thank you thank you. Camera अगाडि आएर भन्नु पऱ्यो नि त्यस्तो त। ल सो उहाँहरू चाहिँ मेरो सब्सक्राइबरहरू हुनुहुन्छ है बाबुहरू।
लाइक र सब्सक्राइब
आजको भ्लगमा आउँछ, भोलि ट्याक्क भिडियो चाहिँ बिहानमा ट्याक्क आइहाल्छ होइन, हेर्ने ट्याक्क है त। साथीहरूलाई पनि भन्ने के च्यानलको नाम यो त्यो भन्ने। ल अनि 100K के अरे 1K पुगेपछि पार्टी हो तिमीहरूलाई ठ्याक्क है, 1Kमा पार्टी।
पार्टी है त,
अहिले 700 पुग्नु ला, अब 300 पुगेपछि 1K हुन्छ, अनि ट्याक्क त्यसपछि इन्कम आउँछ होइन, त्यो भएपछि तिमीहरूलाई पार्टी है त।
पार्टी है त। ल
पार्टी फेरि त्यही जक्सनमा, हाम्रो जक्सन छ नि त्यहाँ, त्यही हो ल है त।
बोलाउनु है, पार्टी हुने बेलामा बोलाउनु।
ल ल ल भनेपछि निन्द्रा पुगेन तपाईँलाई? अघि निन्द्रामै झऱ्यो अङ्गुरहरू? ए म त त्यो नगरपालिकाको मान्छे आएर झराइदिएछ कि भनेको के। ए ल ल ल ल। सो गाइज कुरा क्लियर भयो होइन, सोल्टी झ्याप रहेछ क्या, सोल्टी झ्याप रहेछ। अनि त्यसपछि अङ्गुर सङ्गुर झरालेछ, अनि यत्र हो नि त।
अब आजको टुर पनि सकियो guys. Thank you for watching. ट्याट ट्याट टुट टुट। ओएमा कसम साइकल ठोकिदिएर।